राम्रोसँग गाउन सक्छौँ। अब हामी सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु पिता परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरलाई स्तुति प्रशंसा महिमा अनि जयकार चढाउँछौँ। आजको यो दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको धन्यवाद।
धन्यवाद प्रभु येशू राजा।
आजको यो सेवा सङ्गतिमा तपाईँ परमेश्वरले हामीलाई डोर्याएर ल्याउनु भएको लागि धन्यवाद प्रभुजी। अनि जतिजना बाटोघाटो आइरहनु भएको छ उहाँहरूको साथमा तपाईँ परमेश्वर हुनुहोस्, उहाँहरूलाई सही सुरक्षा साथ यस मण्डलीमा ल्याउनुहोस्। यस मण्डलीलाई, यस सङ्गतिलाई सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर चरण राख्दछौँ। म सञ्चालकको साथमा हुनुहोस् अनि वचन भन्ने पक्षको साथमा हुनुहोस्, उहाँहरूको साथ हुनुहोस्। सबै कुराबाट तपाईँ परमेश्वरलाई महिमा, तपाईँलाई प्रशंसा भएको भन्दै सबै धन्यवाद बिन्ती अनि प्रार्थना माग्छौँ यस प्रभु ख्रीष्टको नाममा। आउनुहोस्, अब हामी भजनहरू गाउनेछौँ। भजन नम्बर 72।
भएको होस्। हामीले राम्रोसँग गाउन सक्यौँ। अब अर्को भजन 99 नम्बरको भजन गाउनेछौँ।
होस्, यो गीत पनि हामीले राम्रोसँग गाउन सक्यौँ। अब एउटा अन्तिम गीत 479 नम्बरको गाउनेछौँ। परमेश्वर धन्यवाद भएको होस्। हामीले यो गीत राम्रोसँग गाउन सक्यौँ। साँच्चै पनि हाम्रो यो जीवन अनि घाम छाया मात्रै हो भने जस्तै नै यो दुई दिनको जीवन हो। आउनुहोस्, अब हामी विश्वासको साथ पढ्नेछौँ। सबैजना एकैचोटि म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र
पृथ्वी सृजनीमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, आत्मा लोकमा उत्रनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो, सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्न आउनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हामी गर्छौँ।
परमेश्वरको प्रेम, विश्वास र पवित्रतामा बढ्दै ख्रीष्टको देह मण्डली स्थापना गरी प्रभु येशूको महान आज्ञा पूरा गर्नु हो।
मिसन
मेलमिलाप र सदा स्वामित्वको भावना जागृत गरी परिपक्व अगुवाहरू निर्माण गर्दै प्रार्थना, सुसमाचार र चेलापनद्वारा मण्डली स्थापना गर्न ख्रीष्ट येशूको सेवामा समर्पित भएर उहाँको महिमा गर्नु हो। आमेन।
अब आउँ, अब स्तुति प्रशंसा पालामा आएका छौँ। स्तुति प्रशंसाको पालो दिँदा म क्लार्क अनुरोध गर्दछु।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, जय मसीह। सबैजना खुसी हुनुहुन्छ? आफ्नो छेउको साथीलाई सोध्नु न त, खुसी हुनुहुन्छ भनेर। साँच्चै नै सबैजना खुसी हुनुहुन्छ है? सबैको हँसिलो अनुहार छ, सबैजना भेला हुनुभएको छ आजको यो खुसीको दिनमा परमेश्वरको महिमा गर्नको लागि। उहाँले हामीलाई जे जति गर्नुभयो हाम्रो जीवनमा कति अचम्मको कामहरू गर्नुभएको छ, हामीलाई रोग बिमारबाट बचाउनु भएको छ, सुस्वास्थ्य दिइकन यो समयमा परमेश्वरको प्रशंसा गर्ने यहाँ ल्याउनु भएको छ। आमेन। ल मैले ठुलो स्वरले हालेलुया भन्छु, सबले आमेन भन्नु है त, पुरा जोस निकालेर। हालेलुया, हालेलुया, आमेन। यो प्रशंसा परमेश्वरलाई भएको होस्। अब हामी परमेश्वरको वचन पढ्नेछौँ है त। भजन सङ्ग्रह 138 बाट हामी उहाँको वचन हेर्नेछौँ। भजन सङ्ग्रह 138, त्यसको हामी 1 देखि 8 सम्म सबै पढ्नेछौँ र अन्तिमको 8 पद हामी सबैजना सँगै पढ्नेछौँ है। भजन सङ्ग्रह 138। आशा छ सबैले पाउनु भइसकेको छ। भजन सङ्ग्रह 138 म सबैजनाको निम्ति पढिदिनेछु र अन्तिम पद हामी सबैजना सँगै पढ्नेछौँ है। शीर्षकमा लेखिएको छ धन्यवादको प्रार्थना, दाउदको भजन। हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। जब मैले तपाईँलाई पुकारे, तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। तपाईँको मुखका वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहंकारीहरूलाई उहाँले टाढेबाट चिन्नुहुन्छ। म सङ्कटमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। मेरो शत्रुहरूका क्रोधको विरुद्धमा तपाईँले हात बढाउनुहुन्छ, आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ। 8 पद हामी सबैजना सँगै पढ्नेछौँ। परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। तपाईँको करुणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ। तपाईँका हातको रचना नत्याग्नुहोस्। आमेन। जसरी वचनले भन्छ नि, 3 पदमा भनेको छ, हेर्नुहोस् त, जब मैले तपाईँलाई पुकारे तपाईँले मलाई जवाफ दिनुभयो। यो वचन एकदम शक्तिशाली छ नि। अनि यो वचन हामीले हाम्रो जीवनमा नि हेर्न सक्छौँ नि। हामी जहिले पनि परमप्रभुलाई प्रार्थना गरेर हुन्छौँ, पुकारिरहेको हुन्छौँ र उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँले हाम्रो प्रार्थना सुनिकन हामीलाई अनुग्रह गर्नुभएको छ। हाम्रो जीवनमा कति अचम्मको कामहरू गर्नुभएको छ। हामीले यसो हाम्रो जीवनमा हेऱ्यौँ भने देख्छौँ नि, होइन त, कति कुराहरू हामीले अरूलाई गवाइदिन्छौँ नि, मेरो जीवनमा यो भयो, हुनै नसक्ने कुराहरू कसरी भयो, अचम्म हुन्छ नि। अरूलाई भन्यो भने होइन यसले त गफ दिएको हो जस्तो लाग्छ, तर त्यो सम्भव भएको छ, किनभने परमेश्वरको आशिष हाम्रो जीवनमा छ। र यसै गरी परमेश्वरले हामी सधैँभरि हाम्रो शत्रुहरूबाट बचाउनु भएको छ। जसरी एउटा गोठालोले एउटा भेडालाई बचाउँछ नि, भिडबाट लड्नुबाट, बाघ भालु चितुवाले खान्छ कि भनेर, जस्तै त्यो भेडाको एउटा दृष्टान्त पनि छ नि, सबैले पढ्नु भएको छ नयाँ करारमा। एउटा गोठालो थियो अरे, उसको चाहिँ 100वटा भेडा थियो अरे क्या, तर त्योबाट एउटा भेडा हराएछ। उसले चाहिँ फेरि चाहिँ नि होइन, 99वटा भेडा मसँग छँदैछ नि भनेर त्यो एउटाको मतलब कहिले गरेन। उसले त हराएको भेडा कहाँ गयो होला भनेर खोजेर ल्याएको। त्यसै गरी परमेश्वरले हामीलाई कहिले त्यसरी त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। हामी हराए तापनि परमेश्वरले मसँग धेरै विश्वासी छ, त्यो एउटा गए जाओस् भनेर कहिले भन्नुहुन्न। उहाँले सधैँभरि हामीलाई खोज्नुहुन्छ, आफू कहाँ ल्याउनुहुन्छ र भन्नुहुन्छ, तिमी मेरो सन्तान हो, तिमीलाई मैले क्षमा गरेको छु, तिमीलाई मैले नयाँ जीवन दिएको छु भन्नुहुन्छ। आमेन।
हामी अब यही वचनलाई मनन गर्दै आफ्नो स्थानबाट खडा हुनेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। उहाँले गर्नुभएको सबै अनुग्रहहरूलाई हामी सम्झिनेछौँ। उहाँले हामीलाई के कति गर्नुभएको छ, कति आशिष दिनुभएको छ, हामीलाई कति शान्ति दिनुभएको छ, त्यो सबै हामी मनन गर्नेछौँ र उहाँको नजिकमा जानेछौँ। उहाँको उपस्थितिलाई हामी गर्नेछौँ, महसुस गर्नेछौँ उहाँको शक्तिलाई।
हुन्छ, हामी उहाँको महिमा र प्रशंसा गर्नेछौँ। हामी कोरसहरू गाउँदै अनि आफ्नो सारा हृदयले, आफ्नो सारा तन मनले हामी परमप्रभुको नाममा उचाल्नेछौँ। यो समय चाहिँ हामी केही सम्झने छैनौँ, सिर्फ हाम्रो निम्ति परमेश्वरले गर्नुभएको हरेक त्यागको निम्ति हामी सम्झना गर्नेछौँ अनि गीत गाउनेछौँ, म गाउनेछु तपाईँको महिमा। सबैले ताली बजाउनु होला।
हालेलुया, हालेलुया।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्छौँ प्रभु। हामी गाउँछौँ तपाईँको महिमा, तपाईँको प्रशंसा हामी गाउँछौँ प्रभु।
महान परमेश्वर, अयोग्य परमेश्वर, आदर भक्तिका योग्य परमेश्वर, तपाईँ जीवित परमेश्वर, तपाईँ राजा परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु।
नाच्दै रमाउँदै, नाच्दै उफ्रँदै हामी सबैजना मिलकर तपाईँको स्तुति महिमा तारिफ र प्रशंसा गर्छौँ प्रभु परमेश्वर। तपाईँ स्तुतिको योग्य हुनुहुन्छ, महिमाथि महिमा गर्ने परमेश्वर।
हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई संसारबाट जोगाउनु भएको छ, शैतानको पासोबाट है असल गोठालोले चाहिँ तपाईँले हामीलाई जोगाउनु भएको छ। धन्यवाद छ परमेश्वर पिता, तपाईँले संसारको यो उमेरमा यो बाटोमा तपाईँले हामीलाई डोराइकन एउटा सही मार्गमा ल्याउनु भएको छ। सबको लागि धन्यवाद छ प्रभु, यो जीवनको लागि धन्यवाद छ प्रभु, जुन तपाईँले हामीलाई दिनुभएको छ। यो जीवन अमूल्य छ, किनकि यो जीवनमा तपाईँको अनुग्रह छ। तपाईँले दिनुभएको सबै थोक अमूल्य छ। तपाईँको अनुग्रह, तपाईँको कृपा कति महान छ प्रभु परमेश्वर। हामी सबैजना तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ अति महान, हामी धन्य परमेश्वर हुनुहुन्छ, स्तुति महिमाको योग्य परमेश्वर, सबै देवहरूभन्दा उच्च राजा हुनुहुन्छ। तपाईँलाई हामी साथी धेरै धन्यवाद छ प्रभु। हामी हाम्रो ओठ जिब्रो खोलेर हाम्रो सारा हृदय उहाँ चढाएर भन्नेछौँ धन्यवाद परमेश्वर। उहाँलाई हामी धन्यवाद दिन हिचकिचाउने छैनौँ, तर खुलेर धन्यवाद भन्नेछौँ सबै थोकको लागि। हो प्रभु, तपाईँ महान हुनुहुन्छ। साँच्चै नै परमेश्वर पिता, हामीले पुकार गर्दा तपाईँले हाम्रो कुरा सुन्नुभएको छ। हामी तपाईँका प्रार्थना गर्दा तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ र तपाईँ।